नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमा नै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। आज म नेपाल बैंक लिमिटेडमा खुलेको पदपूर्ति सम्बन्धी भिडियो लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आज मिति 2077 फागुन 21 गते लोकसेवा आयोगको सहमति अनुसार यस ब्याङ्कको आब 2077-78 को स्वीकृत दरबन्दीका आधारमा रिक्त रहेका निम्न पदहरूमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले योग्य नेपाली नागरिकहरूबाट मिति 2077 फागुन 21 गतेदेखि अनलाइन दरखास्त फार्म भर्न आह्वान गरिएको छ। ब्याङ्कले तोकेको अनलाइन फार्ममा भर्नुपर्ने सम्पूर्ण विवरणहरू भरी सोको साथ नागरिकता प्रमाणपत्र र दरखास्त दिने पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र र नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र, समावेशी समूहका लागि तोकिएको प्रमाणपत्र, अनुभव चाहिने पदहरूका लागि तोकिएको अनुभवको प्रमाणपत्र, हालसालै खिचेको पासपोर्ट साइजको फोटो स्क्यान एट्याच गरी तोकिएको शुल्क मिति 2077 चैत्र 12 गतेसम्म अनलाइन दरखास्त पेश गर्नुपर्नेछ। म्यादभित्र दाखिला नभएको र रित नपुगी आएका दरखास्त उप कुनै पनि किसिमको कारबाही हुने छैन। झुट्टा विवरण उल्लेख गरी अनलाइन दरखास्त फार्म भरेमा सोको जवाबदेही स्वयं आफै हुनुपर्नेछ भनेको छ। त्यसैगरी विज्ञापन रहेको छ। नम्बर 2077-78/18 पद सहायक प्रबन्धक तह 6 समूह खुल्लामा 11 जना, महिला 3 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना, दलित 1 जना, पिछडिएको क्षेत्र 1 जना। यसको न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन अथवा अर्थशास्त्र मानविकीमा न्यूनतम स्नातकोत्तर उत्तीर्ण। त्यसैगरी 2077-78/19 सहायक प्रबन्धक सिए तह 6 खुल्लामा 5 जना, महिला 2 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना, अपाङ्ग 1 जना। मान्यता प्राप्त संस्थाबाट सिए एसिसिए उत्तीर्ण। त्यसैगरी सहायक प्रबन्धक यसमा यो पनि तह 6 रहेको छ। खुल्लामा 2 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना। मान्यता प्राप्त संस्थाबाट कम्प्युटर तथा सूचना प्रविधिमा BCA, BCIS, BTI, BIT, BIM, BS, MBS, CSIT, BBIS, engineering in कम्प्युटरमा न्यूनतम स्नातक दोस्रो श्रेणीमा उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 1 वर्षको अनुभव प्राप्त। त्यसैगरी यो सहायक पदको लागि रहेको छ। प्रदेश नम्बर 1 अन्तर्गतका शाखा कार्यालय, यो चाहिँ विज्ञापन नम्बर रहेको छ 2077-78 21/21 पद सहायक तह 4 खुल्लामा 10 जना, महिला 2 जना, आदिवासी जनजाति 2 जना, मधेसी 1 जना, दलित 1 जना, अपाङ्ग 1 जना। त्यसैगरी प्रदेश नम्बर 2 मा प्रदेश नम्बर 2 अन्तर्गतका शाखा कार्यालय, यो चाहिँ विज्ञापन नम्बर 2077/78/22, यो चाहिँ तह रहेको छ 4 खुल्लामा 15 जना, महिला 4 जना, आदिवासी जनजाति 4 जना, मधेसी 3 जना, दलित 2 जना। त्यसैगरी बागमती प्रदेश अन्तर्गतका शाखा कार्यालय 2077-78 23, यो पद सहायक तह 4 नै रहेको छ। खुल्ला 11 जना, महिला 3 जना, आदिवासी जनजाति 3 जना, मधेसी 3 जना, खुल्ला दलित 1 जना। यो चाहिँ मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन तथा वा अर्थशास्त्र मानविकीमा न्यूनतम स्नातक उत्तीर्ण, यो तह 4 को लागि रहेको छ। त्यसैगरी गण्डकी प्रदेशका शाखा कार्यालय 2077-78 24 पद सहायक तह 4 खुल्लामा 2 जना, महिला 1 जना, मधेसी 1 जना, दलित 1 जना। त्यसैगरी कर्णाली प्रदेश अन्तर्गतका शाखा कार्यालयहरू 2077-78, यो विज्ञापन नम्बर हो 25, पद सहायक तह 4 आदिवासी जनजाति 1 जना मात्रै रहेको छ। त्यसैगरी सुदूरपश्चिम प्रदेश अन्तर्गतका शाखा कार्यालय 2077-78/26, पद सहायक तह 4 खुल्ला 3 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना। यो चाहिँ तपाईको तह 4 को लागि रहेछ। यसको न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन अथवा अर्थशास्त्र मानविकीमा न्यूनतम स्नातक उत्तीर्ण हुनुपर्छ। त्यसैगरी सहायक तह IT पदको लागि प्रदेशगत विज्ञापन बागमती प्रदेशका शाखा कार्यालयहरू, यो तपाईको विज्ञापन नम्बर रहेको छ, हेर्नुहोला। पद चाहिँ सहायक IT तह 4 खुल्लामा 4 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना। त्यसैगरी सुदूरपश्चिम प्रदेश अन्तर्गतका शाखा कार्यालयहरू, यो तपाईको विज्ञापन नम्बर रहेको छ। पद सहायक IT तह 4 खुल्ला 1 जना मात्रै रहेको छ। यसको न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त संस्थाबाट प्रमाणपत्र +2 उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी न्यूनतम 6 महिना तालिम गरी कम्प्युटर सञ्चालनमा 1 वर्षको अनुभव हासिल गरेको ग्रेड पोइन्टका आधारमा जारी हुने प्रमाणपत्रका सन्दर्भमा सबै विषयमा कम्तीमा D+ grade र समग्रमा 1.6 GPA ल्याएको हुनुपर्ने भनेको छ। तपाईको यो ग्रेडिङ सिस्टम छ भने D+ grade अथवा 1.6 GPA हुनुपर्छ। त्यसैगरी तपाईको कनिष्ठ सहायक गोल्ड टेस्टर पदको लागि प्रदेशगत चाहिँ प्रदेश नम्बर 1 अन्तर्गतका शाखा कार्यालय, यो तपाईको विज्ञापन नम्बर हो। पद कनिष्ठ सहायक गोल्ड टेस्टर तह 3, यसको तह 3 हो। खुल्लामा 8 जना, महिला 2 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना, पिछडिएको क्षेत्र 1 जना रहेको छ। त्यसैगरी प्रदेश नम्बर 2 अन्तर्गतका शाखा कार्यालयहरू, यो चाहिँ तपाईको विज्ञापन नम्बर। त्यसै कनिष्ठ सहायक गोल्ड टेस्टर, यसको तह 3 हो। खुल्लामा 8 जना, महिला 3 जना, आदिवासी जनजाति 1 जना, मधेसी 2 जना, पिछडिएको क्षेत्र 1 जना। त्यसैगरी बागमती प्रदेश अन्तर्गतका शाखा कार्यालय, तपाईको यो विज्ञापन नम्बर कनिष्ठ सहायक गोल्ड टेस्टर, यसको तह 3 हो। खुल्लामा 12 जना, महिला 4 जना, आदिवासी जनजाति 3 जना, मधेसी 2 जना, दलित 1 जना। त्यसैगरी गण्डकी प्रदेश अन्तर्गतका शाखा कार्यालयहरू, यो पनि कनिष्ठ सहायक गोल्ड टेस्टर तह 3 हो। खुल्ला 5 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना, अपाङ्ग 1 जना रहेको छ। त्यसैगरी लुम्बिनी प्रदेश अन्तर्गतका शाखा कार्यालयहरू कनिष्ठ सहायक तह 3 खुल्लामा 4 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना। यो 3 तहको लागि तपाईको मान्यता प्राप्त संस्थाबाट +2 उत्तीर्ण गरेको, व्यवस्थापनमा फेरि +2 उत्तीर्ण गरेको, ग्रेड पोइन्टका आधारमा जारी हुने प्रमाणपत्रका सन्दर्भमा सबै विषयमा कम्तीमा D+ grade र समग्रमा 1.6 GPA ल्याएको हुनुपर्छ भनेको छ। तपाईको +2मा व्यवस्थापन पढेको हुनुपर्छ। त्यसै ग्रेडिङ छ भने तपाईको D+ र 1.6 GPA बराबरको नम्बर लिएको हुनुपर्छ। प्रदेश अन्तर्गतका शाखा कार्यालय, यो पनि यो तपाईको 2077-78/34 कनिष्ठ सहायक गोल्ड टेस्टर, यो तह 3 नै हो। खुल्लामा 1 जना, दलित 1 जना। त्यसैगरी सुदूरपश्चिम प्रदेश अन्तर्गतका शाखा कार्यालय 2077-78/35 यो विज्ञापन नम्बर हो। पद कनिष्ठ सहायक गोल्ड टेस्टर तह 3 खुल्लामा 2 जना, दलित 1 जना। त्यसैगरी समावेशी समूहको लागि छुट्याएको पदमा देहाय बमोजिम हुने गरी अनलाइन दरखास्त दिनुपर्नेछ भनेको छ। क्रममा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन सूचीकृत भएको जातिको हकमा सो सूचीको आधारमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन अनुसार सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गरेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ। त्यसैगरी मधेसीको हकमा नेपाल सरकारले नेपालको राजपत्रमा सूचना प्रकाशित गरी तोके बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित गरेको आधारमा। तर नेपाल राजपत्रमा सूचना प्रकाशित गरी संस्था नतोकेसम्म सम्बन्धित निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित गरेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ। त्यसैगरी घ दलितको हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गरेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ। त्यसैगरी घमा अपाङ्गको हकमा स्वीकृत चिकित्सकको सिफारिसमा समाज कल्याण परिषदबाट अपाङ्गता प्रमाणित गरेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ। त्यसैगरी पिछडिएको क्षेत्रको हकमा अछाम, काजीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु, हुम्ला जिल्लामा थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरेको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित गाउँपालिका अथवा नगरपालिकाबाट हाल सोही स्थानमा बसोबास भएको भनी प्रमाणित गरेको 3 महिना ननागेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्छ। सेवाको किसिम थाहै रहेको छ। तलब तन्य सुविधा ब्याङ्कको प्रचलित नियमअनुसार उम्मेद्वारको उमेर अनलाइन दरखास्त दिने अन्तिम मिति 2077 चैत्र 12 गतेसम्ममा तह 6 सहायक प्रबन्धक पदको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, तह 4 र सहायक र तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेद्वारको हकमा उमेरको माथिल्लो हद 40 वर्ष ननागेको, बैङ्कको बाहरवाला स्थायी कर्मचारीको उल्लेख उमेरको हद लाग्ने छैन भनेको छ। त्यसैगरी उम्मेद्वार छनौट विधि लिखित तथा अन्तर्वार्ता तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदको लागि प्रतियोगितात्मक परीक्षा समेत सञ्चालन हुनेछ। त्यसैगरी अन्य सेवा शर्तहरू नेपाल बैंक लिमिटेड कर्मचारी नियमावली 2068 बमोजिम परीक्षणकाल 1 वर्ष, महिलाको हकमा 6 महिना। त्यसैगरी परीक्षा शुल्क तह 6 सहायक प्रबन्धक खुल्ला समूहको लागि रु 800 र उक्त पदको प्रत्येक थप समावेशी समूहको लागि हुन थप 200। त्यसैगरी तह 4 र तह सहायक IT र तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदको खुल्ला समूहका लागि रु 600 र 6 र उक्त पदको प्रत्येक समावेशी समूहको लागि सहभागी हुन थप रु 100 लाग्ने। रित नपुगेको कारण अस्वीकृत हुने आवेदनहरूको परीक्षा शुल्क फिर्ता हुने छैन भनेको छ। त्यसैगरी परीक्षा शुल्क बुझाउने प्रक्रिया अनलाइन आवेदन सबमिट गरेपछि पश्चात प्राप्त हुने निर्देशन बमोजिम ई सेवा वा खल्ती वा कनेक्ट आइपिएस वा फोनपे मार्फत दरखास्त शुल्क भुक्तानी गर्नुपर्नेछ। यसरी दरखास्त शुल्क भुक्तानी गर्दा लाग्ने दस्तुर आवेदक स्वयंले नै बेहोर्नु पर्नेछ। उपरोक्त पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुन्छ। लिखित परीक्षा र परीक्षा केन्द्र पछि सूचना पछि प्रकाशित गरिनेछ। छनौट भई नियुक्त भएका कर्मचारीले बैंकले खटाएको जुनसुकै कार्यालय अथवा शाखामा गई काम गर्नुपर्नेछ भनेको छ। यिनीहरू अध्ययन गर्नुहोला साथीहरू, के के छ भनेको छ। त्यसै गरी दरखास्त फार्म भर्न नेपाल ब्याङ्कको लिमिटेडको वेबसाइट www.nepalbank.com.np को क्यारियरमा अप्लाई अनलाइन बटनमा क्लिक गरेपछि त्यहाँ राखिएको निर्देशन अनुसार भर्न सकिनेछ भनेको छ। त्यसै गरी लिखित परीक्षाको पाठ्यक्रम नेपाल बैंक लिमिटेडको वेबसाइट www.bank.com.np क्यारियरमा ट्याबमा राखिएको छ। यसको भिडियो म पछि बनाउँला साथीहरू। त्यसै गरी आवेदन स्वीकृत र अस्वीकृत विज्ञापन रद्द गर्ने सम्पूर्ण अधिकार ब्याङ्कमा हुनेछ। आवेदन स्वीकृत भएका उम्मेदवारहरूलाई मात्र परीक्षामा समावेश गरिनेछ भनेको छ। त्यसै गरी यो भनेको छ, यो पनि तह 4 सहायक र तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदको हकमा उम्मेदवारले आफूले चाहेको कुनै पनि प्रदेशमा मात्र एक प्रदेशमा मात्र दरखास्त दिनुपर्नेछ साथी। एकै प्रदेशमा दिनु पर्छ, किनभने यो एकै समयमा सबै प्रदेशमा एकैचोटि हुन्छ। तह 4 सहायक पदको लागि लिखित परीक्षा सबै प्रदेशमा एकै मिति र समयमा सञ्चालन हुनेछ। त्यसै गरी तह 3 को पनि कनिष्ठ सहायक गोल्ड टेस्टर पदको लिखित परीक्षा सबै प्रदेशमा एकै समय र एकै मितिमा सञ्चालन हुनेछ भनेको छ साथीहरू।
आजको भिडियोमा यति नै साथीहरू। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। धन्यवाद।